नमस्ते, म धनकुमार राई हिमाल D4 टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। मैले योभन्दा अगाडिका विषयवस्तुहरूमा कम्युनिस्टको सिद्धान्त र कम्युनिस्टको विचारको सन्दर्भमा संक्षिप्तमा विषयवस्तु पस्किसकेको छु र आजको यस विशेष कार्यक्रममा मैले क्रान्तिको विषयमा सामान्यतः चर्चा गर्ने जमर्को गरेको छु र क्रान्ति कस्तो हुन्छ र क्रान्ति कति प्रकारका हुन्छन् र क्रान्ति कस्ता कस्ता व्यक्तिहरूले कसरी विश्लेषण गरेका छन् भन्ने विषयवस्तुलाई म यहाँहरू समक्ष संक्षिप्तमा व्याख्या गर्न चाहन्छु। ल त साथीहरू, सुरु गरौँ।
क्रान्तिको सामान्य अर्थ परिवर्तन वा पुरानो ठाउँ नयाँले लिनु हो भन्ने बुझिन्छ। तर यसको विशेष अर्थ छ। यसको विशेष अर्थ पनि छ कि विशेष अर्थमा चाहिँ यसले राजनैतिक सामाजिक परिवर्तनलाई जनाउँछ। सामाजिक अर्थमा भने एउटा वर्गको सत्तालाई फालेर वा खोसेर अर्को वर्गले आफ्नो शासन कायम गर्नु हो भन्ने बुझिन्छ, हैन? फेरि सामाजिक अर्थमा उत्पादनका साधनमा र वस्तुमा रहेको निजी स्वामित्व खोसी सामाजिक स्वामित्व कायम गर्नु हो भन्ने बुझिन्छ। क्रान्ति शान्तिपूर्ण पनि हुन्छ र हिंसात्मक पनि हुन्छ। क्रान्तिका सन्दर्भमा विभिन्न विद्वानहरूले विभिन्न मतभेद व्यक्त गरेका छन्। क्रान्ति पनि पुँजीवादी, जनवादी र साम्यवादी आदि हुन्छन्। मार्क्सले भन्छन्, मजदुरहरूले पुँजीपति विरुद्ध विद्रोह गरी पुँजीपतिका हातबाट सत्ता कब्जा गरी सर्वहारा वर्गको सत्ता कायम गर्नुलाई क्रान्ति भन्छन्, हैन? भने लेनिनले चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा र मजदुरहरूको अगुवाईमा सत्ता कब्जा गरी समाजवादको स्थापना गर्नुलाई क्रान्ति भन्छन्। जस्तै क्रान्तिहरू चाहिँ संसारभरि धेरै भएका छन्। त्यसमध्ये रुसको अक्टोबर क्रान्ति, चीनको जनवादी क्रान्ति, अमेरिकाको स्वतन्त्रता सङ्ग्राम, फ्रान्सको चाहिँ राज्य क्रान्ति, भारतको स्वतन्त्रता आन्दोलन, होइन, बेलायतको गौरवमय क्रान्ति, क्युबाको समाजवादी क्रान्ति विश्वमा भएका चर्चित क्रान्तिहरू यिनै पनि हुन्। नेपालमा 2007 सालमा र त्यसपछि 2046 सालमा जनआन्दोलनको तागतबाट सरकारको परिवर्तन भए पनि वास्तविक परिवर्तन भने, वास्तविक क्रान्ति भने त्यो बेला हुन सकेन। तत्कालीन नेकपा माओवादीले 2052 सालदेखि बन्दुक बोके पनि 2062-63 को शान्तिपूर्ण आन्दोलनका माध्यमद्वारा सामन्त वर्गबाट, जस्तै सामन्त वर्गको हातबाट शासन सत्ता खोसी गणतन्त्र स्थापना भयो। जनताको हातमा त्यो शासन सत्ता आएकोले यसलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा चाहिँ लिन सकिन्छ। तर नेपालमा 2062-63 सालमा राजनीतिक क्रान्ति भए पनि अहिले करिब करिब 15 वर्ष बितिसक्दा पनि खासै राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक क्रान्ति भने जनताले चाहे जस्तो खासै भएको मानिँदैन।
गणतन्त्र, जनगणतन्त्र वंशगत उत्तराधिकारीहरूबाट चल्ने राजतन्त्रको सट्टा जनताद्वारा निर्वाचित सर्वोच्च शासक राष्ट्रपति वा राष्ट्राध्यक्ष रहने व्यवस्थालाई गणतन्त्र भनिन्छ। गणतन्त्र भनेको सामान्य रूपमा राजतन्त्र र सैनिक शासन नभएको पुँजीवादी प्रणाली नै हो भने जनगणतन्त्र भनेको चाहिँ श्रमजीवी वर्गको शासन व्यवस्था भएको जनवादी व्यवस्था हो। गणतन्त्रले एक प्रकारको राजनीतिक प्रणालीलाई बुझाउँछ, होइन, जसमा चाहिँ जनताको मतदानद्वारा वा जनताको मतद्वारा छानिएका प्रतिनिधिहरूले शासन सत्ता सञ्चालन गर्दछन् हो। यस व्यवस्थामा कोही पनि कानुनभन्दा माथि रहेका हुँदैनन् र सार्वभौम सत्ता चाहिँ जनतामा नै निहित हुन्छ। यस व्यवस्थामा पनि बालिग मताधिकारको कुरा भएन, बहुमतको सरकार, अल्पमतको विपक्ष,
अनि मानवाधिकारको प्रत्याभूति, वाक स्वतन्त्रता एवं सङ्गठनको अधिकार लगायतका विशेषताहरू यस व्यवस्थामा रहन्छन्। तापनि यस व्यवस्थामा आर्थिक सामाजिक संरचनामा आमूल परिवर्तन भएको भने हुँदैन। यसका लागि जनगणतन्त्रकै आवश्यकता हुनुपर्छ वा स्थापना हुनुपर्छ भन्ने एउटा भनाइ छ। जनगणतन्त्रमा भने राष्ट्रियता हैन अनि जनतन्त्र र जनजीविकाका जो समस्याहरू छन् त्यसलाई चाहिँ सम्बोधन हुने भन्ने गरिएको छ। यसो हुँदा यस व्यवस्थामा हैन व्यक्तिगतद्वारा व्यक्तिमाथि गर्ने शोषणको अन्त्य भई समानताको प्रत्याभूति हुन्छ। यसमा कानुनी राज्य जनताको सर्वोच्चता हो अनि शोषणरहित समाज हो, सम्मान अधिकार, उत्पादनका साधन र चाहिँ उत्पादित वस्तुहरूमाथि चाहिँ सार्वजनिक स्वामित्व रहने भएकोले यो सर्वाधिक उच्चतम व्यवस्था हो भन्ने बुझाइ छ। भारत, फ्रान्स, स्विजरल्यान्ड आदिमा गणतान्त्रिक व्यवस्था छ भने चीन, उत्तर कोरिया आदिमा चाहिँ जनगणतन्त्रको व्यवस्था छ।
मैले आज क्रान्तिको सन्दर्भमा यसका विषयवस्तुहरू राखिसकेको छु। मैले संक्षिप्तमा विषयवस्तुहरूलाई राखिसकेको भएको हुनाले फेरि अर्को विषयवस्तुलाई लिएर म आउने नै छु। हस्, धन्यवाद, नमस्ते।